त्यो अनुहार हामी हेर्न चाहन्नौँ।
चाहन्न।
उहाँहरू त नैतिक रूपमा पनि सोच्नुपर्ने बेला उहाँहरूको नाति नातिनी पुस्ताको मान्छेहरूले आएर तपाईँको अनुहारै हेर्न चाहन्न भनिरहेका छौँ, तर उहाँ फेरि त्यस्तै व्यवहार गर्दै हुनुहुन्छ, आइरहनु भएको छ होइन। उहाँ जुन तत्कालीन सरकार अब के भन्ने, मिडियामै आएर उहाँहरूले स्कुल ड्रेस कलेज ड्रेस लगाएको विद्यार्थीहरूलाई हेडसट हान्न लगाउनु भएको छ, कुन नैतिक आधारमा उहाँहरू बाहिर आउनुहुन्छ? अब यसलाई चाहिँ निरन्तर खबरदारी त हाम्रो छँदै नै छ, तर यसका कानुनी प्रक्रियाहरू पनि रहेछन्, कसरी रोक्न सकिन्छ भन्ने कुराहरू पनि छलफल भइरहेको छ। केपी ओली प्रधानमन्त्री हुने बेलामा जस्तो किसिमको दुर्घटना घट्यो त्यो आधारमा उहाँलाई छोप्न मिल्ने कि नमिल्ने अथवा उहाँलाई कारवाही गर्न मिल्ने कि नमिल्ने भन्ने प्रश्न हो हामीलाई।
हो, उहाँलाई गिरफ्तार गरेर कारवाही गर्न मिल्ने कि नमिल्ने,
अथवा हो मिल्ने कि नमिल्ने, तत्कालीन गृहमन्त्रीले कारवाही गर्न मिल्ने कि नमिल्ने के हो त? हजुरहरू नै भनिदिनुहोस् न त। किनभने त हामी त अन्यायमा छौँ नि, हाम्रो साथीहरू एकदम आँखै अगाडि साथीहरू मरेका छन् त्यो दिन। हामी त के भन्ने, हामी पनि आफै पनि हुन्छ नि गोलीको त्यो यति इन्चले बचेको छौँ होइन, जोगेका छौँ।
त्यो शिकार हुनबाट जोगियो।
अनि अब हाम्रो त त्यो अझै हामीलाई छ के त्यो दिनको पीडा अझै छ, ट्रमा छ होइन। हामी त हरेक हिसाबले त्यो सरकार, ती सरकार जो त्यो तत्कालीन पोजिसनमा हुनुहुन्थ्यो उहाँहरूले त कारवाहीको माग त छँदैछ नि। हाम्रो शहीदका परिवारहरूको पनि माग यही नै छ कि त्यतिखेरको तत्कालीन सरकारले चाहिँ कारवाही होस् भन्ने।